आफ्नै सम्झी बोला भाजैले नि हेर्थे घुम्ला फर्केर मैले नि चोली मैलै भो।
यता जानुहोस्, तपाईँको बस्ने ठाउँ त्यहाँ। यो यहाँ राख्नु, फलफुल यहाँ माथि राख्नु। आज हाम्रो भूमिका गिरी लोक तथा दोहोरी गायिकाको जन्मदिन।
एउटा ट्रे, उता ठुलो ट्रे छ त्यो
तिमी नि हो नि त। होइन बाबु होइन।
होइन, बस्न मिल्छ,
सबैजना बस्नुभयो भने
हो, मेरो पनि ब्लगै हो। नमस्ते बुवा, नमस्ते।
भित्र
आउनु आउनु, ल आउनु, तपाईँ पनि आउनुहोस्। तपाईँलाई नै आज म तपाईँको
त्यो ब्याट्रीहरूले चाहिँ ल्याउँदै हुनुहुन्छ त्यसमा
ए हुन्छ, यो एक्स्ट्रा त्यसो भने
है नहो, हामी पछि नहुने।
त्यसमा राखिदिनु त म
फलफुल के भयो
फोटोमा राखेर नै कहीँ भिडियो हाल्छु।
त्यो त थाहा हुनुपर्छ।
भूमिका गिरी म्यामलाई केही शुभ भावना सहित एउटा मिठो गीत गाइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
कसरी भन्ने हो यो, मलाई सिधै गीत गाउने हो र?
होइन,
के बोलेर गाउनु हुन्छ?
के बोलेर अनि गाइदिनु न।
अब त्यस्तो बोल्ने भन्ने शब्दहरू त्यति छैन। म एकदमै खुसी छु। सर्वप्रथम त म प्रायः जसो चाहिँ बच्चाहरू कहाँ गइरहन्थेँ, तर मेन मेरो जन्म उत्सव भएको कारणले गर्दा आमाहरूको बुवाहरूको आशीर्वाद लिएर चाहिँ सुरु गरौँ भन्ने भएर चाहिँ सो आज यहाँ आउन पाएँ। यो कोअर्डिनेसन गर्नुहुने हाम्रो एलिना बहिनी हुनुहुन्छ, मेगा मिडियाको बहिनी, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँको संस्थापकज्यूदेखि लिएर सबैजना इन्टायर टिमलाई धेरै धेरै सम्मान र अगाडि बसिरहनु भएको छ हाम्रो आमा बुवाहरू, उहाँहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। उहाँहरूलाई सकेको मैले आज मेरो जन्मोत्सवमा मिठो भोजन गराउने कोसिस गरेको छु। र मसँगै मलाई सधैँ माया गर्ने, सपोर्ट गर्ने मेरो अत्यन्तै मुटुको टुक्रा मेरो प्यारो भाइ पनि आएको छ आकाश, उसलाई पनि यति बेला भन्न चाहन्छु। हृदयजी हुनुहुन्छ होइन, सबै हाम्रो गोपालजी होइनदेखि लिएर सबैलाई सम्बोधन गर्न चाहेँ। र अब सर्वप्रथम त अब गाउनलाई भन्नुभएको छ, गाउनलाई चाहिँ अब के छ माहौल, अब आमा बुवाहरूलाई सुन्न मन छ र गाना सुन्ने हो र?
उहाँ त एक्साइटेड हुनुहुन्छ।
सुन्ने हो? ल, सुन्ने मन हुने जतिले सबैले
दिदीले गाउने, आमाहरू नाच्ने। ल छैन।
सुन्ने मन हुने जतिले हात उठाइदिनु होला त, को कोलाई सुन्न मन छ?
कसलाई दोहोरी सुन्न मन छ?
ल ठिकै छ, म कोसिस गर्छु। तपाईँहरूले धेरैले सुन्नु भएको गीत पनि होला, चोली मैलै भो, अघि आउने बित्तिकै यहाँ चोली मैलै भो भनिरहेको थिएँ यहाँ बहिनीले। यस गीतको गायक सर्जक मेरो प्रिय भाइ प्रकाश दुतराजलाई सम्झिन चाहन्छु। यो गीत बनाउने, गाउने र मसँगै भिडियोमा खेलेर साथ दिने मेरो भाइ प्रकाश दुतराजलाई सम्झिन चाहन्छु। आफ्नै सम्झी बोला भाजैले नि हेर्थे घुम्ला फर्केर मैले नि चोली मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। ए मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। धन्यवाद।
देवी।
ल आशीर्वाद दिनु त आउँछ।
उहाँ चाहिँ रिसाउनुहुन्छ है भनेको छ, उहाँ चाहिँ रिसाउनुहुन्छ है भनेको गर्नु।
आशीर्वाद रे। आमा ल
सुन्दाखेरि आमाले चाहिँ के आशीर्वाद दिनुहुन्छ
आमा फुल पनि छ है।
उहाँको नाम पनि थाहा छैन।
ल उहाँले चाहिँ
अब यहाँ दिदी दिदी कतिवटा खाने? दुईटा दिँदा नि हुन्छ क्या दिदीलाई त? हो हो।
ए दिदीलाई त जति धेरै नाइ भन्नु।
ल यहाँ आशीर्वाद दिनु त बहिनीलाई, बहिनीलाई।
ल
उहाँ बुवालाई नै दिइसक्यो, उहाँ बुवालाई भयो, उहाँ बुवालाई।
यता यहाँ छ।
यो फुल पनि आएछ है।
भनेपछि भूमिका गिरीलाई चाहिँ फुल चाहिँ मन पर्दो रहेछ।
होइन, आमाहरूलाई यसो राखेर प्रणाम गर्नलाई
ए एकदम राम्रो। ल
यत्तिकै खानु हुन्छ।
यो त गीत सुन्नुपर्छ है आज सबैले। यहाँ दिनदिनै गायिका हुन थाल्यो अब।
ठिक छ, यसो दुई चार तुक्का।
भोलि पहिला कसलाई दिने भन्नु न?
ऊ त पल्लो छेउबाट दिइस।
भन्नु न कसलाई हो कि यहाँबाट सुरु गर।
उतैबाट जानु, उतैबाट।
ल यहीँबाट सुरु गरेँ मैले।
होइन, यहाँ फेरि थाल छुट्टै छ आमाहरूको।
यहाँबाट ए हो
ऊ त बुवाहरूलाई राखिदिनु नि त यो दुइटा। यहीँ बुवाहरूलाई राखिदिन्छु अनि।
यहाँ
अँ हो, त्यही बुवाहरूलाई राखिदिन्छु।
ल
नवराज बुवा खाना है।
धन्यवाद, जय होस्।
ल
यो यहाँ आमालाई दिइस्यो।
आमालाई ल आमा लाउनु।
अँ अनि उयो यहीँ आमालाई दिइस्यो है।
यहीँको आमालाई।
यहीँ 104 वर्षको आमालाई
ए ए यो दुध पनि रहेछ नि त आमाले त। हो ल आमा ल खानु है।
त्यहीँ राखिदिन्छु, आमाले लिनुहुन्छ। अनि यो खाना उयो फेटा बाँधेर बस्नु भएको छ नि यहाँ
उहाँले पूजा
ए
आमालाई है। यो दुइटै लानुहुन्छ?
अँ लिन्छु म। फेटा बान्ने आमालाई हो यो चाहिँ।
अँ दुध खानुहुन्न उहाँ।
ए आमा ल यो चाहिँ
यो यतै राखिदिन्छु, त्यहाँ राखिदिनु।
यतै
जो खाली हुनुहुन्छ उहाँले दिने।
नानी कसले खिच्नु भएको छ कि छैन यसो छेउमा त।
ल ऊ सुनाइदिनु त।
यो होइन, यस्तो यसरी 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 ल हजुरले नि ल यतै आउनु बुवा।
है कहिले आउनु म आँखा देख्नु बा के समाउनु ऊ यता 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 उहाँ।
ए होइन उहाँले लिनु कि। ल बुवा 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 यता ल ल ल यो फुल पनि छ है हजुरलाई।
आँखा देख्नुहुन्न है उहाँले चाहिँ।
ल आशीर्वाद दिनु त यहाँ शिरमा। ल हस् बुवा खै यता लिनुहोस्, आशीर्वाद दिनु त शिरमा हात राखेर आशीर्वाद दिनु है। ल यहाँ यहाँ राखिदिनु, यहाँ हात राख्नु, यहाँ हात आशीर्वाद दिनु है। त्यो फ्रुटीहरू पनि थियो कि खासमा यो मात्रै उ भयो कि बाबुले त फ्रुटीहरू पनि सँगै एकैचोटि
अहिले केरा दिनु, एक थोक दिनु अहिले, फेरि खाने बेला छ, जुस पछि देऊला,
हो। होइन यो मात्रै खालि यति मात्रै भयो।
के फरक खाना दिने बेला।
होइन, अब भात दिने हो नि त, अब खाना खाने बेला भयो।
बुवा लौ त मलाई आशीर्वाद दिनु त यहाँ यहाँ हो यसरी। Thank you.
अब सबैले आशीर्वाद दिने है, नभनिकन।
सबैले
आशीर्वाद, उहाँले आशीर्वाद भन्नु है।
आशीर्वाद भन्नु है बुवा।
ल
यतापट्टि यता सजिलो हुन्छ। ल ल यहाँ आशीर्वाद।
गाउनु होला, हामी नभए पनि अब टिभीमा सुनिन्छ।
हजुर हजुर।
हेरौँ है। यस
ल बुवा बुवा लिनु आशीर्वाद दिनु त आशीर्वाद।
ल
यहाँ मलाई हात राखेर यहाँ यहाँ यस्तो हात राख। Thank you. ल बुवा तपाईँलाई यतै सजिलो पर्यो। ल आशीर्वाद दिनु। बुवा
उहाँ आँखा देख्नुहुन्न, हातमै दिनुपर्छ,
हजुर, ल
ल हातमा दिएँ मलाई यहाँ यस्तो यस्तो टाउकोमा यस्तो हात।
टाउको थाप्नु होला।
धन्यवाद। विश्व गायिका बन्नु होला, नेपालकी छोरी बन्नु होला।
ल thank you so much.
उहाँ नि गायक हो नि त।
हो र बुवा पनि।
होइन होइन भन्ने
उहाँ एफएममा 24 घन्टा एफएममा गीत गाउनुहुन्छ उहाँले।
बुवा ल म यसो आशीर्वाद दिनु है यहाँ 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 यहाँ।
24 घन्टा नभनौँ, जो दिनमा 3-4वटा प्रोग्राम चाहिँ भ्याउनुहुन्छ उहाँले एफएममा गीत गाउनु।
उहाँ चाहिँ कति वर्षको आमा हुनुहुन्छ अरे दाइ?
रेडियो नेपाल
104 वर्ष, अब 5 पुग्नु लाग्नुभयो,
104 वर्ष। अहिले त 5 पुग्नु भयो नि तपाईँले पोहोरै।
वैशाखबाट
वैशाखबाट 5।
आमा यताबाट है।
यताबाट म्याम।
यताबाट
होइन सजिलो हुन्न नि त।
ल आमा लाउनु आशीर्वाद दिनु त मलाई। यहाँ यस्तो हात राखेर यहाँ यहाँनिर यस्तो हात राखेर
हो,
भन्नु त आशीर्वाद।
मनमा नै दिनुहुन्छ उहाँले।
मन मन्दिर हुन्छ उहाँ।
धेरै धेरै भन्नुभयो
फेरि पनि धन्यवाद।
फेरि पनि।
त्यो जुस चाहिँ दिउँसो खानु होला है, अहिले नखानु होला सबैजनाले।
अहिले त दिइराखेको है बुवा। जुस पनि छ है, जुस पनि।
दिउँसो घाममा बसेर मजाले खाने सबैले।
त्यही त आमा के जुस पनि छ यसो
आमाले सुन्नुहुन्न नि।
जुस पनि छ है लाउनु। ल आमा जुस पनि छ है। हस्।
ल दिदी जुस पनि छ है। ल हस्, नमस्ते, हस्, thank you.
खरायो, सुगा, परेवा, हाँस, कुखुरा गरेर चिसो दिँदैछु।
फोटो। हेलो। आहा, कति राम्री हौ।
यिनीहरूलाई पनि खुवाउनु पर्छ। आधीभन्दा बढी यिनीहरूले नै खान्छ।
न टोक्छ नानु, यसको नाम के हो बुवा?
म यिनीहरूलाई राख्नुलाई ध्यान राखेको छु।
पहिला सबै चराचुरुङ्गी
बोल्छ यो भयो। छोरीलाई आज जन्मदिनमा नरिसाउनु ल, यताउता भयो, छोरीहरूको ढङ्ग भएन के, तपाईँलाई ढिलो भयो हो।
भयो म्याम, त्यति राखिदिन्छु।
अरू
फ्याँकिदिनुहुन्छ उहाँले। ऊ त्यहाँ आमालाई राखिदिन्छु त खाना।
यहाँ दाल राख्दैन।
अरू थोरै, अलिकति अलिकति।
ल खानु है, सबैले खानु है, नफाल्नु है खाना। ल भयो होला अब।
तपाईँलाई भात दिएर हुन्छ भने दुधमा हाल्नु है बा, दुधमा हाल्ने त्यही हाल्ने कि अर्को हाल्ने? अर्को हाल्ने? उता पनिर पनि छ। कति हाल्ने दाल अरू?
यो चाहिँ उहाँलाई
उहाँ तपाईँलाई हालेर आउनु अनि
दिदी हजुर, ल यो
हजुर।
दिदी यता हेर्नु ल, हजुरलाई खाना है ल।
आमाहरू बुवाहरूको लाइनमा है।
ल हस् हस्। कहिले बाबु
उयो दही नभएको खाना उ यहाँ बुवा, यता यता यहाँ बुवालाई यहाँ खानुहुन्छ।
दही नभएको
उहाँ बुवालाई हो। अनि अब अरू चाहिँ हुन्छ, उहाँले दही दुध खानुहुन्न, त्यही भएर।
अनि यो चाहिँ कसलाई दियो?
यहाँ र यहाँ जसलाई हुन्छ।
पालै पालो जता पर्छ त्यता राख्नु।
होइन, अबलाई हुन्छ।
ल ल बुवा।
त्यही नानीलाई राख्नु।
ए उहाँलाई।
हस्, सम्पूर्णमा नमस्कार। आज मिति 2081 साल 12 महिना 11 गतेका दिन दाङ घर भई हाल बानेश्वर काठमाडौँ बस्नुहुने सामाजिक व्यक्तित्व, परोपकारी व्यक्तित्व तथा कलाकार लोकदोहोरी गायिका आदरणीय भूमिका गिरीजी उपस्थित हुनुभएको छ। आफ्नो शुभ जन्मोत्सवको अवसरमा नवजीवन परोपकार समाज परिवारलाई सप्रेम बिहानीको भोजन सेवा अर्पण गराउनका निमित्त हामीमा आज उपस्थित हुनुभएको छ। आदरणीय व्यक्तित्व लोक तथा दोहोरी गायिका आदरणीय भूमिका गिरीज्यूलाई हामी हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। नवजीवन परोपकार समाजमा र हामी समस्त परिवारको तर्फबाट जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य, दीर्घ जीवन, उत्तरोत्तर प्रगतिको पनि हामी कामना अर्पण गर्न चाहन्छौँ। र उहाँको साथमा उपस्थित हुनुहुन्छ उहाँको भाइ आदरणीय आकाश गिरीज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ भाइलाई। र त्यसै गरी उपस्थित हुनुहुन्छ यस हाम्रो आजको सेवा सहजीकरण गर्नुहुने यस संस्थाका अभिभावक समान हाम्रो नवजीवन परोपकार समाजका शुभचिन्तक एवं आर्टिस्ट मिडियाका पत्रकार आदरणीय सर गोपाल कुमार सरलाई पनि हामी हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ नवजीवनमा। र त्यसै गरी नवपुस्ताबाट उपस्थित हुनुहुन्छ आदरणीय तिलक कार्कीज्यू, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। त्यसै गरी मेगा स्टारबाट उपस्थित हुनुहुन्छ आदरणीय एलिना खनालज्यू, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। त्यसै गरी इन्स्याप सर्ट प्रोडक्सनबाट उपस्थित हुनुहुन्छ आदरणीय हृदय अर्यालज्यू, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। र यहाँ उपस्थित हुनुहुने समस्त व्यक्तित्वहरूलाई हार्दिक आभार, हार्दिक नमन अर्पण गर्न चाहन्छौँ। र आज शुभ जन्मोत्सव पर्नुहुने लोक तथा दोहोरी गायिका आदरणीय व्यक्तित्व भूमिका गिरी म्यामलाई फेरि पनि जन्मोत्सवको शुभ भावना व्यक्त गर्दै उन्नति र प्रगतिको कामना, यहाँको लोक तथा दोहोरी गायन क्षेत्र सदैव उच्च स्थानमा रहिरहोस् भन्दै शुभ भावना प्रकट गर्दै अगाडि रहेको दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यताबाट बनायो बाबु। के अरे लाइट नाइट।
लाइट
Happy birthday to you, happy birthday to you. आदरणीय म्याम भूमिका म्यामलाई जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य, दीर्घ जीवन, सदैव जीवनमा उन्नति प्रगति भइरहोस् र यहाँको गायन क्षेत्र सदैव विश्वमा चर्चित भइरहोस् भन्दै हामी शुभ भावना व्यक्त गर्न चाहन्छौँ। र आफ्नो शुभ जन्मोत्सवको अवसरमा नवजीवन परोपकार समाज परिवारमा आश्रय लिइरहनुभएका समस्त परिवारलाई पुण्य भोजन सेवा अर्पण गराउनका निमित्त उपस्थित हुनुभएको छ। यहाँको सामाजिक मन परोपकारी भावनाप्रति पनि हामी उच्च सम्मान अर्पण गर्न चाहन्छौँ र आदरणीय म्याम लगायत यहाँ उपस्थित हुनुहुने विविध मिडियाकर्मीहरू उपस्थित हुनुहुन्छ। यहाँहरूलाई टीका र मालाले सम्मान अर्पण गरिदिनु हुनका लागि यस संस्थाका सदस्य एवं सहयोगी आदरणीय रामशरण मिश्र सरलाई म अनुरोध गर्न चाहन्छु।
सर, मलाई टीका पर्दैन।
सरै आइसक्नु भएछ नि त। तपाईँले टीका लगाइदिनु, सरले माला लगाइदिनु।
म टीका लगाइदिउँ।
तपाईँले माला लगाइदिनु नि, उहाँ जन्मदिन उहाँको पनिर उता भान्सामा राखिदिनु त।
जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना। ल
ल, उहाँ चाहिँ हाम्रो संस्थाको अध्यक्ष।
अलिक ढिला गर्नुभयो उहाँले आज।
उहाँहरूलाई पनि तपाईँले टीका लगाइदिनु न, अब उहाँहरूलाई त लगाउनु भइहाल्छ नि, भाइलाई पनि लगाउनु भइहाल्यो।
उहाँलाई टीका लगाइदिनु सर।
भाइलाई सानो सानो थुप्रो थुप्रो मात्र लगाइदिनु। सानो टिक्कै टिक्कै मात्र लगाइदिनुहोस्, त्यो लामो लेख्छ
तपाईँले लगाइदिनु हुन्छ, लगाइदिनु न, तपाईँले राख्नु कि जानु, लगाइदिनु, जानु जानु।
मैले पनि हेल्प गर्छु।
अँ।
छुटाउनु भएन नि त। बुवा सुन्नु भएको छ?
सुन्नुहुन्न क्या, आशीर्वाद त यहाँ खाएपछि दिइहाल्नुहुन्छ नि।
तै पनि ब्लेसिङ।
उहाँहरू चाहिँ सासु बुहारी
हो र? सासु बुहारी?
उहाँहरूको संसारमा कोही छैन, सासु बुहारी मात्रै हो।
सासु बुहारी मात्रै हो।
सासु बुहारीले आँखा देख्नुहुन्न।
आमा ल आशीर्वाद दिनु है।
भगवान्ले रक्षा गरून्।
हजुर ल thank you आमा। ल यता दिदी, ल यहाँनिर ल हो यसरी।
भगवान्ले रक्षा
रोग नलाओस्, आउँदै गर्नुहोस् भेट्न।
हुन्छ, आउँछु।
आउँदै गर्नु भेट्न।
दिदी
लाइनै घटाउ।
हजुर
भोलि पनि कलाकारहरू आउँछ, भोलि पनि गीत सुन्नु पाउने भइहाल्यो।
त्यो जादुवाला टीका हो क्या? अघि त
आमा आशीर्वाद दिनु है।
चन्दन हो त्यो, चन्दन।
ए हो र?
चन्दन रहेछ नि त। पहिला रातो हुन्छ,
आमा
म्याजिक।
हजुर धेरै गीत गाउनुहोस्, आउँदै गर्नुहोस्, मलाई हामीलाई सबैलाई।
उहाँ त ढोका लिन पुग्नु भएको थियो कि।
खाना हो थपिदिउँ थोरै।
सोधी सोधी दिनु नि सबैलाई।
ए हजुरलाई पनि हो, ओ दिदीलाई पनि हो।
दिदीलाई।
दिदी लगाउनुहोस् है। हजुर एकछिनमा।
दाल दाल भन्नुभएको।
दाल पनि हो। ए एकछिन।
राखिदिन्छु म।